कहिले मिल्छ? म 3 दिनदेखि चाहिँ दाइलाई भेट्ने प्रयासमा छु। म भाउजूदेखि लिएर हाम्रो डिपी अर्यालदेखि लिएर कविन्द्र सरदेखि लिएर राजसभाका सबैसित कुराकानी पनि गरिरहेको छु। दाइको अवस्था के छ, योजना के छ, हजुरहरू के सोच्नु भएको छ, के गर्ने सोच्नु भएको छ भनेर सबै कुराहरू पनि भइरहेको थियो। अनि म एकचोटि दाइलाई पनि भेट्छु भनेर म 3 दिनदेखि यहाँ भन्दा पनि अहिलेको गृहमन्त्री स्पेसली बालेन शाहले चाहिँ कस्तो सोच्नु भएको छ भन्दाखेरि चाहिँ रविलाई निकाल्यो भने म पछाडि हुन्छु होइन। खास के छ भन्दाखेरि म चाहिँ निकाल्नु भन्दा पनि छानबिन होस्, निष्पक्ष छानबिन होस्, तुरुन्तै होस् क्या। 21 दिन भयो नि त सर यो सरकार भएको, 21 दिनसम्ममा हत्याराहरू बाहिर छ, अपराधीहरू बाहिर छ, भ्रष्टाचारीहरू बाहिर छ होइन, अरबौँ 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 सहकारी ठग्नेहरू बाहिर छ।
हो।
ऊ रवि दाइले सहकारी ठगेको हो कि होइन कि अहिले स्योर पनि छैन होइन, इन्भल्भमेन्ट पनि देखेको छैन। तर उहाँलाई चाहिँ हेर्नु न, जेलभित्र राख्ने परिवार बाहेक कसैलाई पनि भेट्न, परिवारलाई पनि भेट्न नदिने रहेछ सर, अहिले कसैलाई पनि भेट्न नदिने।
तर
अब दसैँमा चाहिँ परिवार एकजना आयो भने चाहिँ दिने र टिका लगाउनु, नभए कसैलाई भेट्न पनि नदिने रे। भैरवामा पनि मैले भेटेको, मैले पोखरामा पनि रवि दाइलाई भेटेको। पोखरामा भैरवामा पहिलो सरकारले जति दमन गरे त्योभन्दा पनि धेरै दमन र त्योभन्दा पनि अत्याचार चाहिँ अहिलेको सरकारले गरेछ।
तपाईँले भेट्नुभयो कि भएन, जानुभयो कि भएन त?
हामीलाई दिएकै छैन सर, मलाई मात्र होइन, इभन डिपी अर्याल दाईदेखि लिएर कसैलाई पनि दिएकै छैन त्यो कुराहरू।
तपाईँलाई ठ्याक्कै के भन्यो गेटमा अहिले?
गेटमा के हो भन्दाखेरि अहिले कडा छ, कसैलाई दिएकै छैन। अस्तिको ऊ पछि यहाँको अहिले अस्ति म शनिबार फोन गरेको थिएँ, यहाँ छुट्टीको दिन हुँदैन भन्यो। फेरि आइतबार फोन गरेँ मैले यहाँनिर भनौँ न, यहाँनिर उसलाई कुरा गर्दाखेरि एकचोटि हजुरले कुरा गरेर आउनु भने हिजो मैले गृह मन्त्रालयमा पनि मैले कुरा गरेँ, त्यहाँबाट चाहिँ हामीले गरिदिन्छौँ हुन्छ जस्तो अलिअलि कुराहरू गरेँ होइन। अहिले फोन उठाएनन् कसैले त्यहाँकोले होइन, गृह मन्त्रालयकोले। अनि फेरि अब के छ भन्दाखेरि चाहिँ एकचोटि भेटौँ, दाइसित सल्लाह गरौँ, के हो कसो हो के गर्ने भनेर त्यो अनुसारले अगाडि बढौँ भन्ने मेरो योजना थियो। तर यो सरकार आइसकेपछि झन् अन्यायलाई न्याय दिलान् भनेको झन् जेन्जीहरूलाई या यिनीहरूलाई जुन पीडित छन् पहिले उनीहरूलाई बढी पीडा दिने। तर केपी ओली, रमेश लेखक, सिडिओ अहिले पनि बाहिर डुलिरहेछन्, दसैँको शुभकामना बाँडिरहेछन्। तर अहिले भर्खरै म एउटा हजुरलाई सूचना दिन चाहन्छु, वीर हस्पिटलमा टाउकोभित्र गोली भएको हाम्रो 36 वर्षको नुवाकोटको भाइ थियो नि, बित्यो अरे भर्खरै होइन, भर्खर डेथ भयो अरे।
डेट भयो उहाँको।
भनेपछि हेर्नुहोस् अहिले उनीहरू चाहिँ मरिरहेछन्, घाइतेहरू बिरामीहरू चाहिँ मरिरहेछन् अहिले भर्खरै होइन, सबै कुरा भइरहेछ होइन। केही गर्छु भनेर उनलाई चाहिँ भित्र हालिरहेको छ होइन, हर्क दाइ आउँदाखेरि उनलाई चाहिँ उतातिर पठाइएको छ, दुर्गा दाई पनि राम्रै मान्छे उनलाई पनि भड्काइएको छ। अब सबैलाई गरेर चाहिँ झन् पुरानो भन्दा पनि अति तानाशाह लाउन खोजे जस्तो मैले महसुस गरेको छु। तर गुड राम्रो, तर तानाशाह चाहिन्छ, म पनि तानाशाही हुनुपर्छ भनेर जङ्गबहादुर राणा जस्तो हुन्छु भनेर चाहिँ अहिले आएको छु म चाहिँ होइन।
होइन, यो अहिलेको जुन सरकार बनाएको नि, यो सरकार रवि लामिछानेप्रति यति कठोर किन भयो?
तर गलत भयो कि किन भयो भन्दाखेरि यो सरकारको मुख्य पात्र बालेन शाह हुन्। उनले चाहिँ रवि आयो भने म कम हुन्छु, हर्क आयो भने म कम हुन्छु, निकोलास आयो भने म कम हुन्छु, दुर्गा आयो भने म कम हुन्छु, म यिनीहरू सबैलाई पन्छाउँछु र म मात्र हुँ, म बाहेक कोही छैन भन्ने सोच्छन् र मैले गर्न सक्छु भने चाहिँ गर न। च्यालेन्ज भयो, अस्ति पनि च्यालेन्ज थियो, अहिले पनि च्यालेन्ज। सक्छौ भने भर्खरै 3टा हत्यारालाई कारवाही गर्न सक्छौ भने आज 21 दिन भयो, भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोलेर छानबिन गरेर उनीहरूलाई जेल हाल, पासपोर्ट रद्द गर्न भनेर तिमीलाई भनेको थिएन होइन, हत्याराको जेल हाल्न भनेको थियो। पासपोर्ट रद्द गरेर म ठुलो काम गरेँ जस्तो लाग्छ, गरेको छैनौ केही त्यहाँ बसेर होइन। जति पनि यो मुद्दाहरू छन् उनीहरूको छानबिन हुनु पर्यो। सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितले पैसा अहिले पाउनु परेन सर होइन। सरकार यो आन्दोलनमा उनीहरू आएको थिएन, उनीहरूले साथ थिएन, उनीहरूले गरेको थिएन होइन। र यो त सम्पूर्ण नेपाली जनताको, सम्पूर्ण युवाहरूको, सम्पूर्ण भनौँ न त सहकारी पीडित, लघुवित्त पीडित, व्यापारी, किसान, मजदुर सबै आएर मिलेर यो सरकारले हामीलाई गरेन, अब नयाँ सरकार आउनुपर्छ, आशाको दियो हुनुपर्छ, उज्यालो हुनुपर्छ भनेर गरेको होइन। अहिले फेरि यस्तो गर भने झन् अन्धकार बनाउने, जेन्जीका सपना पुरा गर न, ओपन च्यालेन्ज भयो। आजै संविधान संशोधन सुरु गर, प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्छौ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री फागुन 21 गते मेरै जन्मदिनको दिनमा घोषणा गर्छु, त्यही दिन गर्छु भनेर आत्मविश्वास गरेर म गराउँछु, म गर्छु। यदि गर्न सक्दैनौ भने कार्तिक 14 गते मैले तिमीहरूलाई भनेकै छु, सबै कुरा भनेकै छु, 14 गतेसम्म सम्पूर्ण मागहरू पुरा भयो भने ठिक छ, यदि माग पुरा भएनन् भने हामी फेरि गरेर प्रधानमन्त्री गृहमन्त्रीलाई फेरेर हामी आएर त्यो ठाउँमा बसेर सम्पूर्ण यो हत्यारालाई कारवाही गरेर, सम्पूर्ण भ्रष्टाचारको छानबिन गरेर, देशमा सुशासन कायम गरेर, शिक्षा स्वास्थ्य फ्री गरेर, हरेक नेपालीलाई नेपालमै रोजगार दिएर, विदेशबाट आउने रेमिट्यान्स डिपेन्डेन्ट इकोनोमीलाई प्रोडक्सन बेस्ड इकोनोमी गराएर 100 खरबको बजेट ल्याएर एक वर्षमा देश स्वास्थ्य शिक्षा फ्री गरेर 3 वर्षमा सबैलाई रोजगार दिएर होइन 5 वर्षमा।